राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल, विशेष भिडियोहरू र जीवनमा धेरै कुराहरू जान्न सिक्नको लागि तपाईले श्री राधा अनलाइन टिभीलाई फलो गरिरहनु भएको छ। र आज मैले प्रस्तुत गर्न लागेको विषय रहेको छ, यदि तपाईलाई सपनामा काला चिजहरू खेदाइरहेका छन्, सर्पले टोकिरहेको छ, सर्पले खेदाइरहेको छ, कालो कालो सर्पले तपाईलाई खेदाइरहेका छन् अथवा कालो कालो कुकुरहरूले तपाईलाई खेदाइरहेका छन् भने तपाईले देखेका यी सपनाको अर्थ के हो त? यो सपनाले भन्न खोजेको के हो त? यो विषयको भिडियो लिएर आएको छु। Shri Radha online TV YouTube channel, पुरा भिडियो युट्युब च्यानलमा गएर हेर्नुहोला। विशेष गरेर आज मैले उठान गर्न लागेको विषय रहेको छ, यहाँहरूले धेरै मलाई वाट्सएपमा म्यासेज गर्नुभएको छ, सपनामा काला काला मान्छेहरू आउँछन्, काला काला सर्पहरू देखिरहेको हुन्छु, सर्पहरूले लखेटिरहेको देख्छु अथवा काला कुकुरहरूले चाहिँ खेदाइरहेका हुन्छन्, भुकिरहेका हुन्छन् भनेर मलाई धेरैजनाले म्यासेज तथा फोन गरेर भन्नुभएको छ अथवा मलाई वाट्सएपमा मेसेज गर्नुभएको छ। यसको अर्थ के हो त? यो विषयको भिडियो लिएर आएको छु। विशेष गरेर तपाईले एक नम्बरमा काला मान्छेहरू देख्नु अथवा कालो चिजहरू देख्नु भनेको अशुभ हो। यसले चाहिँ धेरै नराम्रो हुँदैछ है अब जीवनमा भन्ने बुझिन्छ। तपाईले चाहिँ केही कामहरू गरिरहनु भएको छ भने काममा रोकावट हुने, काममा विघ्न बाधा हुने, सोचेको भनेको काममा प्रगति उन्नति नहुने हुन्छ। तर यस्ता सपना पनि तपाईले कुन टाइममा देख्नु भएको छ त? सुत्ने बित्तिकै देख्नुभयो अथवा 12 बजेभन्दा यता देख्नुभयो अथवा 12 देखि उता देख्नुभयो अथवा बिहानको टाइममा देख्नुभयो, कुन टाइममा देख्नु भएको छ त्यसको आधारमा हुन्छ। यदि तपाईले नराम्रो सपना देख्नु भएको छ भने नराम्रो नहोस् है, सबै कुरा राम्रो होस् भन्नका लागि तपाईले कुकुरलाई सुनाइदिन सक्नुहुन्छ अथवा आफूले जुन कपडा सुत्दाखेरि जुन कपडामा सपना देख्नु भएको छ त्यही कपडामा सर्लक्क तपाईले नुहाउन पनि सक्नुहुनेछ अथवा कसैलाई आफूभन्दा ठुलो मान्छेहरूलाई अथवा आफूभन्दा सानो जातहरूलाई अथवा आफ्नो कुनै पनि व्यक्तिहरूलाई तपाईले सुनाउन सक्नुहुन्छ अथवा हनुमानजीलाई चाहिँ रातो टीका लगाएर चमेलीको तेलमा एउटा बत्ती बालेर पनि हनुमानजीलाई नराम्रो नहोस् है, सबै कुरा राम्रो होस् भनेर हनुमान चालिसा तपाईले 11 चोटि पाठ गर्न पनि सक्नुहुनेछ। यस्तो यस्तो गर्नुभयो भने तपाईले विशेष प्रकारले धेरै नराम्रो सपनाहरू देखिए पनि त्यसको केही चिजहरू चाहिँ नष्ट भएर जान्छ र राम्रो हुन्छ। तपाईले भगवानसँग प्रार्थना गर्ने, धूप दीप गर्ने हैन, आफ्नो इच्छाले मन्दिरहरू जाने, मन्दिर गएर दर्शन गर्ने, यसले गर्दा पनि तपाईले नराम्रो सपना देखिए पनि त्यसको राम्रो फल प्राप्त हुन्छ। विशेष च्यानल, विशेष भिडियोहरू, तपाईले देख्नुभएका सपनाहरू, तपाईले जीवनमा गरेका कामहरू, तपाईका उन्नति तथा प्रगति भइरहेका छैनन्, कुनै पनि कुराहरूमा विघ्न बाधा छन्, चिनाटेपन हेर्नु पर्यो हैन, कुनै पनि प्रकारका समस्याहरू गुज्रिरहनु भएको छ, फुकफाक गर्नु पर्यो, तन्त्र मन्त्र गर्नु पर्यो भने तपाईले बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म हाम्रो ल्यान्डलाइन नम्बर 014501700, त्यस्तै गरी हाम्रो मोबाइल नम्बर 9817041655मा यहाँले फोन तथा म्यासेज गर्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।